नमस्ते, आजको यो भिडियोमा भर्ती हुन्छु भन्ने भाइहरू अनि छोराहरूलाई भर्ती गराउँछु भन्ने प्यारेन्ट्सहरूले गर्ने एकदमै ठुलो दुईटा मिस्टेकको बारेमा चाहिँ म कुरा गर्छु। फर्स्ट मिस्टेक भनेको चाहिँ उहाँहरूले भर्तीलाई नै प्रायोरिटी वान बनाउनुहुन्छ कि भर्तीलाई प्रायोरिटी वान कहिले पनि नबनाउनु होला। किन भन्दाखेरि भर्ती हुन एकदम गाह्रो छ कि आफू राम्रो भएर मात्र पनि हुँदैन, कति कुरा किस्मतमा नै लेखेको हुनुपर्छ। अनि एकदमै गाह्रो छ किन भन्दाखेरि 25,000 मान्छेदेखि 230-300 जनामा छानिनु भनेको एकदमै गाह्रो कुरा हो क्या। इम्पोसिबल छ भन्न खोजेको होइन, तर एकदमै गाह्रो छ। म्याथ मात्र राम्रो नि भएन, इङ्ग्लिस मात्र राम्रो भएर नि भएन, पढाइ मात्र राम्रो भएर नि भएन, आँखा पनि राम्रो हुनु पऱ्यो, कान पनि राम्रो हुनु पऱ्यो, दाँत पनि राम्रो हुनु पऱ्यो, होइन, ब्लड प्रेसर पनि राम्रो हुनु पऱ्यो, मान्छे नि राम्रो हुनु पऱ्यो, फिजिकल पनि गर्नु पऱ्यो, इन्टरभ्यू पनि पास हुनु पऱ्यो। कति गाह्रो छ नि होइन। अनि त्यो कुराहरू मात्रै एउटा मिलेन भने फेल हुन्छ कि है, ब्लड प्रेसर मात्र मिलेन भने पनि फेल हुन्छ। त्यसले गर्दाखेरि भर्तीलाई मात्र कहिले पनि प्रायोरिटी वान चाहिँ नबनाउनु। सेकेन्ड गल्ती भनेको चाहिँ भर्ती भएन भने चाहिँ ब्याकअप प्लान के त, भर्ती भएन भने फर्केर के गर्ने त, त्यो सेकेन्डरी प्लान नै हुँदैन क्या धेरै मान्छेको। त्यसले गर्दाखेरि कतिजना भाइहरूको जिन्दगी भर्ती भएन भने बर्बाद हुन्छ। भर्ती हुन्छु भनेर चाहिँ प्रायोरिटी वान गराएर मर्ने गरेर बाउआमाले पनि त्यही आशा गरेछ, छोराले पनि त्यही आशा गरेछ, भरे भएन भने खत्तम भयो के, खङ्ग्राङ खुङ्ग्रुङ भयो, ल जिन्दगी नै खत्तम भयो, आकाशै झऱ्यो भन्ने खालको फिलिङ हुन्छ कि। त्यसले गर्दाखेरि भर्तीलाई कहिल्यै पनि प्रायोरिटी वान नबनाउनु होला। भइहालेन भने चाहिँ फर्केर के गर्ने त, ठिकै छ कोसिस गर्यो भएन, अब चाहिँ म अर्को प्लान यो छ यसमा चाहिँ गर्छु भन्ने प्लान चाहिँ जहिले पनि बनाउनु होला है साथीहरू। नत्र भने चाहिँ यो हार्ट ब्रोकन हुने चान्सेस एकदमै धेरै हुन्छ है। किनभने मैले अघि नै भनिसकेँ 25,000देखि चाहिँ 200-300 जना मात्र भर्ती हुने कुरा हो होइन। त्यसले गर्दाखेरि तपाईँको छोराहरू कति समय चाहिँ एकदमै राम्रो सबै कुरामा राम्रो भए पनि छिर्ने चान्सेसहरू कम हुन्छ क्या है त। अनि अर्को कुरा मैले सधैँ भन्छु, भाग्यमा पनि लेखेको हुनुपर्छ कति कुराहरू। त्यसले गर्दाखेरि यो दुईवटा गल्ती चाहिँ कहिले पनि नगर्नु होला है त। Take care.